कति वर्ष भयो यस्तो तपाईँले यो कृषि फर्म थाल्नुभएको?
यो चाहिँ अहिले पाँचौँ वर्षमा चलिरहेको छ, यो सुरु गरेको।
हजुर। के छ खासमा तपाईँले गर्न खोज्नु भएको के के हो?
यहाँ अहिले मसँग चाहिँ यो बोयर जातको बाख्राहरू, बोयर क्रस बाख्राहरू पाइन्छ।
हजुर।
त्यो सँगसँगै हामीसँग लोकल कुखुरा, गिरिराज, लोकल, बट्टाई, अनि लौकाट, टर्की लगायतका पक्षीहरू पनि छन्। त्यसको चाहिँ ह्याचरी पनि हुन्छ अनि बङ्गुर पनि छ।
विदेश पनि बसे भन्नुभयो, कति वर्ष विदेश बस्नुभयो?
हजुर, म चाहिँ 6 वर्ष कतार बसेँ।
हजुर।
6 वर्ष कतार बसेपछि अब आफ्नै देशमा गएर केही गरौँ भनेर सोच आयो। धेरै गर्मी हुने उहाँ, अनि शीतल ताप्दै बरु यति मेहनत चाहिँ आफ्नै देशमा केही गरौँ भनेर यहाँको फर्केर आएर यो सुरु गरेँ।
हजुर। हजुर। कति लगानी गरिसक्नु भएको छ अहिलेसम्म?
सुरु त मेरो यो 8-10 लाखबाटै सुरु भएको हो, तर अहिले अब यो सबै गर्दाखेरि यो 30 लाखभन्दा माथि नै मेरो लगानी छ अहिलेसम्म।
हजुर।
पाँचौँ वर्ष भएपछि अब चाहिँ सुरु हुँदैछ, अब चाहिँ फिर्ता हुन सुरु भइसकेको छ।
हजुर। के छ तपाईँको सोच, अझै के छ यो कृषिलाई अझै बढाउने, यो कर्मलाई अझै अगाडि बढाउनको लागि के के योजना बनाउनु भएको छ?
अब चाहिँ मलाई पहिला पहिला चाहिँ यो बङ्गुरहरू, यो बाख्राहरूको चाहिँ एकदम ब्याड स्मेल मतलब गनाउँथ्यो। अब चाहिँ यो गनाएन भने मैले के गर्ने होला, यसको बास्ना आएन भने के गर्ने होला भनेर मैले चाहिँ यसलाई अब जीवन्त अझै आधुनिक तरिकाले यसको चाहिँ कसरी हुन्छ, सरल तरिकाले धेरै सङ्ख्यामा कसरी पाल्न सकिन्छ भनेर अरूलाई पनि सिकाउने र यो फर्म चाहिँ अब बिस्तारै विस्तार हुँदैछ। यसका चाहिँ अब अझै योभन्दा राम्रा क्वालिटीका दोस्रो जेनेरेसन, तेस्रो जेनेरेसनका चाहिँ पाठापाठीहरूलाई हुर्काउने, अब बिउ सँगसँगै अब मासु उत्पादनमा पनि फोकस गरेर यसलाई चाहिँ अलिकति बढाउँदै लैजाने मेरो सोच छ। अलिकति रोजगारी दिने मेरो चाहिँ सोच छ अहिले।
का बाख्रा पालनबाट राम्रै आम्दानी छ।
एकदम अहिलेसम्म सन्तोषजनक छ।
हजुर।
बाख्रा पालनलाई व्यवस्थित रूपमा पालन गर्दाखेरि बोयर जातको, लोकल जातको अथवा जमुनापारी, खरी सबै जातका बाख्राहरू चाहिँ व्यवस्थित तरिकाले यसको उत्पादन लागतलाई न्यूनीकरण गरेर पाल्ने हो भने एकदम फाइदा छ।
यो व्यवसाय सुरु गर्नुभयो, पहिले सुरुमा के केबाट सुरु गर्नुभएको थियो?
सबभन्दा सुरुमा चाहिँ मैले बाहिरबाट फर्केर आइसकेपछि यो फर्मको यो संरचना तयार पारेँ। यो संरचनामा मैले के पाल्ने भन्दाखेरि अब कमर्सियल कुखुराहरू पाल्ने मैले सोच बनाएँ। त्यसो हुँदाखेरि अब अलिकति कुनै पनि एउटा डिलरसँग अथवा कुनै पनि व्यक्तिसँग चाहिँ अलिकति सङ्कुचित भएर बस्नुपर्ने अवस्था देखेर मैले चाहिँ यो खेतको चाहिँ हिलोलाई, यो खेतको माटोलाई कसरी पैसामा परिणत गर्न सकिन्छ अथवा यो घाँसहरूलाई कसरी पैसामा परिणत गर्न सकिन्छ भनेर एउटा कन्सेप्ट तयार पारेँ। त्यसो हुँदाखेरि हिलो खाएर हुने भनेको चाहिँ हाँस हो भनेर मैले हाँस पालन सुरु गरेँ। मैले 2-3 हजार हाँस पालन सुरु गरेँ। अनि लोकल कुखुरालाई चाहिँ स्थानीय स्तरमै भएका दानाहरूलाई चाहिँ नि खुवाएर अब चाहिँ नि त्यसलाई चाहिँ बजारमा उच्च मूल्यमा बेच्न सकिन्छ भन्ने कन्सेप्टले मैले लोकल कुखुरा र हाँस पालेँ। त्यसो गर्दाखेरि बिचमा चाहिँ अलिकति अब दुर्घटना भनौँ अथवा दैविक प्रकोप भनौँ, बर्ड फ्लू पनि आयो, त्यहाँ अलिकति नोक्सान पनि बेहोर्नु पर्यो। त्यस पछाडि बाख्रा यो सँगसँगै अब बाख्रा पनि पाल्नु पर्यो भनेर व्यवसाय थप हुँदाखेरि अहिले चाहिँ बाख्रा प्लस बङ्गुर पनि पालन भइरहेछ। लोकल कुखुरा छ तर हाँस चाहिँ छैन अहिले।
कल कुखुरा र अरू कुखुराहरू यहाँ कति पाल्नु भएको छ?
पहिला चाहिँ मैले 3000 3500 जति मैले लोकल कुखुराहरू र हाँस पालेको थिएँ। अनि अहिले पनि छ, ह्याचरी छ लोकल कुखुरा।
जातको बाख्रा चाहिँ कसरी पालन गर्न सकिन्छ, तपाईँको आइडियाहरू यसो सेयर गरिदिनु न।
यो बोयर मैले बुझेको चाहिँ बोयर त यसको जात भयो। अब उही समयमा र उही लागतमा बढी आम्दानी दिने भनेर चाहिँ म चाहिँ त्यसरी बुझ्दछु। अब उही समयमा र उही लागतमा लोकललाई पनि व्यवस्थित तरिकाले हामीले पाल्नुपर्ने हुन्छ। यसलाई पनि अब हामीले यसको खानपान, स्वास्थ्य अवस्था, बाहिरी तथा आन्तरिक तथा बाहिरी परजीवीहरू नियन्त्रण गर्नु पर्यो, यसलाई सुग्घर सफा राख्नु पर्यो। त्यसरी पाल्दाखेरि चाहिँ नि यो बोयर बाख्रा र अर्को बाख्रा एउटै हो, पाल्ने तरिका त एउटै हो। यसलाई चाहिँ असल पशुपालन गर्नु पर्यो, असल तरिकाले यसलाई बस्ने ठाउँको सहज बनाउनु पर्यो, खानेकुरा चाहिँ यसलाई सही तरिकाले दिनु पर्यो। खासै त्यस्तो फरक छैन।
देशमा बस्नु भन्दाखेरि नेपालमै केही गर्नुपर्छ भन्ने युवाहरूलाई तपाईँको सन्देश पनि छ।
हो, अब म चाहिँ विदेशमा 1-1.5 लाख रुपियाँ मेरो तलब हुन्थ्यो, मेरो जागिर पनि राम्रै थियो। तर विदेश फर्केर आएदेखि अहिलेसम्म फेरि विदेश मलाई सम्झनामा छैन। अब विदेश जानुपर्छ, फेरि कमाउनुपर्छ, तर म कहिले पनि हर्षोत्साहित भइनँ, निराश भइनँ। फेरि म यही कृषि नै गर्छु भने कृषिमै डुबेर फेरि कृषिमै उक्सिन्छु भने। र अब अहिले भइरहेछ। अब आफ्नो देशमा चाहिँ नलजाइकन नधकाइकन लगानी पनि गर्नु पर्यो, अनि मेहनत पनि गर्नु पर्यो र निरन्तरता दिनु पर्यो। मेहनत गरेर दुई दिन मेहनत गर्ने अनि नहुने रहेछ भनेर निराश हुने मान्छेले यो व्यवसाय गर्न सक्दैन। तर निराश नभइकन निरन्तरता दिने हो भने यो व्यवसायबाट आफूलाई आनन्द मिल्छ। र विदेश जाने युवा साथीहरूलाई पनि म यही भन्न चाहन्छु कि निरन्तरता दिन सकिन्छ र मेहनत गर्न सकिन्छ भने आफ्नै देशमा धेरै राम्रो सम्भावनाहरू छ।
बाख्रा पालन लगायत अन्य कुखुरा पालन लगायतको तपाईँले परामर्श पनि दिइराख्नु भएको छ भन्नुहुन्छ, के छ तपाईँले दिइराख्नु भएको छ?
हो, अब मेरो चाहिँ 5 वर्षको अनुभव छ। अनुभव चाहिँ टोटल्ली फ्रीमा साथीहरूलाई चाहिँ नै मैले चाहिँ आउने साथीहरूलाई मेरो समय मिलाइ अनुसार मैले घाँस काट्दा काट्दै हुन्छ कि अथवा खोर सफा गर्दा गर्दै हुन्छ कि अथवा रातिको समयमा फोन गर्दा हुन्छ कि पशुको स्वास्थ्य, आहार व्यवस्थापन, गोठखोर व्यवस्थापनका कुराहरू चाहिँ निःशुल्क रूपमा नयाँ गर्ने साथीहरूलाई पनि मबाट चाहिँ निःशुल्क रूपमा परामर्श हुन्छ र परामर्श दिँदै पनि आइरहेको छु। उहाँलाई त्यहाँ नम्बर पनि दिन चाहन्छु। उहाँले चाहिँ त्यो 9823639042 मा कल गरेर मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ गर्न सक्ने युवा साथीहरूलाई अथवा नयाँ व्यवसायीहरूलाई चाहिँ यही हो।
बाख्राहरू अरूले पाल्न चाहे त्यसबारेमा अलिक विस्तृत बताइदिनुहोस् न।
अब यो बोयर जातको बाख्रो चाहिँ तुलनात्मक रूपमा अरू बाख्राले भन्दा धेरै खन्चुवा हुन्छ, यसले चाहिँ खाइरहन मन पराउँछ। त्यसो हुँदाखेरि अब जस्तै यहाँ म हजुरलाई देखाउँछु, यो चाहिँ स्लो फिडर भन्छ, यो मैले आफै बनाएको। अब यस्तो खालको चाहिँ बनाएर यहाँ राखिदिने हो भने अब यी हाम्रो अब यो लगभग लगभग बेलुका बास बस्ने बेला भइसकेको छ, यसको भरि मैले चाहिँ खानेकुरा राखिदिएको थिएँ। अब यो चाहिँ लगभग 98% यिनीहरूले खाइराखेको छ। अब यसमा चाहिँ कोसे अकोसे डाले र भुइँघाँस सबै घाँसहरू मिलाएर यसमा राखिदिने, उसले जति बेला मन लाग्छ त्यति बेला खान्छ। एउटा बाख्राले अब विज्ञले भनेअनुसार 3 देखि 4% भनिन्छ, तर म चाहिँ त्यसरी जोखेर दिँदिनँ। उनीहरूले खाए अनुसार यो सकेपछि फेरि पनि उनीहरूलाई चाहिँ म खाना दिन्छु। यिनीहरूलाई चाहिँ एउटा सफा ठाउँमा राख्न सकियो, सफा ठाउँमा राख्नु पर्यो बोयर बाख्रा पालन गर्दाखेरि। अनि ए बोयर बाख्रा पालन गर्नको लागि के छ भन्दाखेरि यिनीहरूलाई आन्तरिक परजीवीमा जस्तै जुका नामले, अनि त्यस पछाडि बाह्य परजीवीमा जुम्रा किर्ना, त्यस्ता चिजहरूबाट चाहिँ आफूले चाहिँ त्यो परेको छ भने अथवा त्यस्ता चिजहरू छ भने त्योबाट चाहिँ मुक्त गराएर राख्नु पर्यो। अनि घाँसहरू त लोकल बाख्राले खाने जस्तै खानु पर्यो, तुलनात्मक रूपमा अलिकति बढी घाँस र दाना पनि खुवाउनु पर्ने हुन्छ। दाना नखुवाई चाहिँ त्यो सम्भव हुँदैन। तर दाना भनेर त्यसलाई चाहिँ ओभरफिडिङ गराउने कुरा पनि भएन। त्यसलाई चाहिँ एउटा बाख्रालाई म 200 ग्रामदेखि 250 ग्रामसम्म दाना खुवाएर पनि पाल्न सकिन्छ। अनि यहाँ अहिले हामीले चाहिँ तराईको हकमा चाहिँ यो गाउँबाट निस्केको यो गाउँको भुसा छ। यो गाउँको भुसालाई हामीले बनाएको दानालाई मिक्स गरेर दिन्छौँ। त्यो दिँदाखेरि यसलाई चाहिँ सुकेको र हरियो घाँस मिलाएर पाल्न सकिन्छ। लोकल बाख्रा पाल्न सक्ने मान्छेले बोयर बाख्रा पनि पाल्न सक्छ। फाइदा कम हुन्छ।
हो,
त्यसो हुँदाखेरि ल 4 महिनाको भयो।
4 महिनाको,
ला सबै आएछ। ला सबै आएछ।
4 महिनाको भयो।
4 महिनाको।
4 महिनाको।
उहाँ सबै आएछ।